नमस्ते, गुड मर्निङ एभ्रिवान हैन। सबैजना मेरो च्यानलमा जोडिनु भएका दाजु तथा दिदी बहिनीहरू सबैलाई स्वागत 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 छ है मनबाट नै। अनि सब्सक्राइब गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद पनि। सो आजको new day with the new vlog चाहिँ मैले ओपनिङ हानिसकेँ। सो त्यही हो, अहिले चाहिँ म एक्सर्साइज गरेर चाहिँ बसिरहेको थिएँ, टक्क भर्खरै सक्यो अनि भ्लग ओपनिङ हानिदिएको होइन, त्यही हो त नि। अनि आजको भ्लग चाहिँ के कस्तो हुनेवाला छ त केटा हो, अहिले चाहिँ मेरो वर्कआउट टाइम सकेर नि म हातमुख धोएर टक्क अब चाहिँ लिनु पऱ्यो नि त डाइट होइन। डाइटको लागि चाहिँ के छ भन्छ भने चाहिँ होइन, हाम्रो चाहिँ यता ओट्स 2 बट्टा अनि पिनट बटर चाहिँ 2-3टा थियो, सकिसक्यो। अब यसमा अलिकति होला अनि यही हो, यही एउटा अनि किन्नुपर्ने हुन्छ यार। सुरुवात मिरमिरे घामको जुनसुकै कुना, जुनसुकै कोप्चा, जुनसुकै ओरबाट हेर्दै हुनुहुन्छ भने तपाईँको दिनको सुरुवात कसरी हुन्छ? मेरो दिनको सुरुवात चाहिँ बिहान बिहान एक्सर्साइज गरेर हुन्छ होइन। तर केटा हो होइन, एक्सर्साइज गरेर एक्सर्साइज गर्नुको मजै बेग्लै छ कि आमामामा कस्तो जिउ हलुको भएको आफै, अनि त एकदम फिट एन्ड फाइन रहन्छ होइन। एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ है केटा हो, त्यही भन्न चाहन्छु तिमीहरूलाई चाहिँ। अनि अर्को कुरा चाहिँ के होइन, ए प्रभु एउटा युवती मिलाइदेऊ यताउति त्यो दिन्छौँ नि, अनि जब भएपछि नि टेन्सन, नभए पनि टेन्सन। मैले भएपछि चाहिँ अर्कोले ए के अरे छोडेर जान्छ कि भन्ने टेन्सन, नहुँदाखेरि चाहिँ कहिले पाउला ए भन्ने टेन्सन हुन्छ। छ्याट कस्तो हुन्छ त अनि। हेर केटा, अहिले चाहिँ गाडी साडी नि हिँड्न थालिसक्यो। म चाहिँ कहाँ जाँदैछु भने चाहिँ एउटा केरा खानु पऱ्यो के, एक्सर्साइज गरेपछि चाहिँ फलफुल पनि खानुपर्छ, केरा सेरा यताउति ड्याङडुङ हानिदिनुपर्छ, त्यही हो त नि। अब हेर केटा हो, मैले चाहिँ ओट्स लिँदैछु है। अनि तिमीहरू होइन ओट्स खाने तर्खरमा छौ भने चाहिँ सुरु सुरुमा चाहिँ कस्तो हुन्छ भने ओट्स कस्तो कस्तो लाग्छ होइन, अनि खाँदै गएपछि चाहिँ दामी हुन्छ होइन, त्यही हो। अनि त्यसपछि म चाहिँ ओट्स सोट्स खान्छु होइन, अघि केरा खाने अब ओट्स खानुपर्ने हुन्छ होइन, डाइट पनि लिनु पऱ्यो नि त, जिउ बडी बनाउनु छ भने त डाइट पनि दन्काउनु पऱ्यो, त्यही हो। अब म ओट्स खान्छु, ओट्स खाएर चाहिँ खाना बसालिदिनु पर्ने हुन्छ है।
One eternity later.
कहाँ कहाँ पनि जाने बहिनी घुम्न
आमा कहाँ सुडी मम्मी चाहिँ भर्खरै कामबाट आउनु भयो है, कहाँ जान भन न म।
ससन जान्ला
अबे लिपस्टिक पाउडर अबे।
कता देखाएर होला त।
सब म चाहिँ खाना खानुपर्ने हुन्छ, खाना खाएन मैले चाहिँ। मम्मी चाहिँ भर्खरै कामबाट आयो, ससन जान लाग्छन् क्या अरे त। अब यो घाम त वाइले चर्क्या त यस्तो दामी अब लभली। अहिले दिउँसोतिर चाहिँ म पार्कतिर चलिदिनु पर्ने हुन्छ एक्सर्साइज हान्नलाई, त्यस्तै मेबी फिलहाल 4 बजीतिर है। घाम त औडै लाख दामी, आहा कस्तो आनन्द अरे भाइ। हजुर लिएर आइसियो, जानै पर्ने हो र, जानै पर्ने। कहाँनिर कहाँ हात्तीगौडा कहाँनिर? ल मम्मी चाहिँ ससन जान लाखान् क्यारे त।
ल राम्रो छ भात पाथा अनि त्यो लुगाहरू धो न।
लुगा अघि एउटा त्यो सर्ट अलिक फोहोर जस्तो थियो, त्यो धोआ छैन, लुगाहरू धुनै पर्ने, लुगा धुनु पर्ने छैन। त्यही हो त नि केटा हो। सो त्यही हो, आउँदैन मलाई बिटबक्स है। अनि हाम्रो चाहिँ यहाँ फेरि घरमै अर्ग्यानिक प्याज रोपेछन् मम्मीहरूले के त है, खतरा पो यार, उयो हरियो भएको त है। यसको यसलाई नि घाममा राखिदिनु पर्छ कि के हो। अनि यहाँ चाहिँ के लगाएको थाहा भएन, यता चाहिँ उसलाई होला धनियाँ, धनियाँ लानु हल्का गेडा गेडा देख्नु भयो नि, त्यो चाहिँ धनियाँ रहेछ। त्यही हो त। अनि म खाना खान्छु। खानामा के छ, बहिनीले तरकारी बनायो क्या अरे, मैले भात अघि नै बसालिदिएको थिएँ, त्यो खानासाना खान्छु म है त। केटा हो, म चाहिँ झ्यापझुप्प बत्तीमा मारेर पुरै भ्लग, आफ्नै भ्लग आफै हेरिरहेको छु कि। मेरो चाहिँ दुइटा च्यानल छ, एउटा चाहिँ टु एन्ड ब्रो भन्नेमा नि, त्यसमा गएर नि सबले सब्सक्राइब गरिदियो होइन। अनि आफ्नै भ्लग हेरेर कि। अनि अस्ति नै चाहिँ म गर्लफ्रेन्डसँग डेटिङ गएको थिएँ कि, अस्ति नै डेटिङ भन्दा नि घुम्न गएको थिएँ होइन, उता मासतिर, त्यो झर्नातिर होइन। त्यो भिडियोहरू हेर्दा त कस्तो लाज लागेर आम्बो, त्यो कस्तो लाज लाग्यो त। अनि अब त्यो सिङ्गलहरू त त्यो मेरो भ्लग अब झलास मेरो भ्लग देख्यो भने त अब कति त्यस वर्णन गरेर साध्य छैन कि, त्यो सोचेर मा बिहोस हुन्छ कि मान्छे नै। आम्बो कस्तो लाज लाग्यो, म आफूलाई आफ्नै भ्लग हेरेर आफूलाई लाज लागेपछि त अरूलाई त त्यो भन्नै पर्दैन थियो। औडा लाज लाग्यो त अनि मलाई त। अनि आफै होइन त्यो हात समातेर हिँड्ने त्यो सोचेरै कस्तो, अरे भाइ, ए भाइ मोच छ केटा हो मोच, मलाई त ओइ क्या थेत छैन नि यार, कस्तो टेन्सन हुन्छ माखाली त। अलिकति तयाँ पाएँ कि सिधै गाली गाली, बुझ्यो नि केटा हो त्यो। अबे कस्तो गाह्रो छ जब त्यो, अब सोचेर त्यो साध्यै छैन त। तिमीहरू भन्छ नि ए केटी चाहिँ मलाई के गाह्रो हुन्छ केटा, गाह्रो गाह्रो सिधै सिधै भनिदिन्छु त म त। अनि कस्तो गाह्रो हुन्छ म आफ्नै भ्लग हेर्दा कस्तो होइन यो अब हुन्छ नि, लाज पनि लागिरह होइन। अनि त्यो हात समातेर अरे भाइ म त बिहोस हुन्छु क्या। ल त्यही हो, अब म एकछिनमा चाहिँ पार्क जानुपर्ने हुन्छ। केटा हो पार्कमा आइपुगेँ होइन, तर पार्कमा त मेला लागिरहेको रहेछ त। अनि कुन चाहिँ केटी मन पऱ्यो मिलाइदिन्छु त, अनि भनिरहेको छु त। हो क्या होला, त्यस्तो होइन नि फेरि क्या सक्दैन नि म त, मेला लागिरहेको रहेछ त। अनि त्यही हो, म चाहिँ पार्क आइसकेँ, वर्कआउट हान्नु उतापट्टि जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ होला नि घामसाम ताप्नलाई आउँ होइन, त्यही त होला नि, त्यही भएर चाहिँ यत्रो धेरै मान्छे हुनुहुन्छ। सो केटा हो, मैले चाहिँ भ्लग चाहिँ बनाएन, अघि एक्सर्साइज गर्दाखेरि चाहिँ बुवाले मान्छे थियो होइन, त्यही भएर चाहिँ बनाएन भ्लग सब। हल्का कस्तो कस्तो भन्छ नि बनाएन भनौँ न होइन, बनाउनै मन लागेन। अनि अहिलेसम्म मेला जारी छ है, अब चाहिँ एकछिनमा म बस्छु अनि घरतिर फर्किदिनु पर्ने हुन्छ। आजको दिनको अन्त्य कसरी भयो र कसरी के भयो, मेरो चाहिँ कसरी भयो देखिहाल्नु भयो। अनि अब म घर आएर चाहिँ यहाँ डाइट लिनुपर्ने हुन्छ, दुध र ऊ त्यो ऊ के भन्छ ओए के रे पाउरोटी कि के हो यो दुनोट
ठक्क दुनोट रे ब्रेडलाई।
चाहिँ नास्ता पानी भइसक्यो है। जिउ चाहिँ लास्टै दुख्यो, वर्कआउट हारेर चाहिँ लास्टै दुखेको छ है। अनि त्यसपछि दामी जे होस् वर्कआउट चाहिँ हान्नुपर्छ, फिट एन्ड फाइन भन्छ। एक दुई दिन बानी नहुन्जेल चाहिँ हो दुख्ने, नत्र चाहिँ अनि ठिकै हुन्छ है। त्यो त नि आजको भ्लग पनि ठिक कस्तो भयो, झारे मारै भयो होला है, ठिकै छैन, त्यही पनि हालिरहन्छु म चाहिँ जस्तो सुकै होस् के मा एकजनाले हेरोस् दुईजनाले उहाँकोहरूको लागि पनि बनाउँछु के मा कि त्यो म त्यो भ्युज स्युज ए ऊ त्यो हालिदिने होला भिडियो त्यो बालै भएन नि। अनि सो यो के कुरा भन्न चाहेको त्यो आमा त्यो फर्स्ट डेट के कसम से होइन, म अहिलेसम्म डेटिङ चाहिँ गएको थिइनँ, यो चाहिँ मेरो फर्स्ट डेट हो भन्नाले अहिलेको चाहिँ। अनि त्यसपछि अनि डेटिङ चाहिँ गएको थिएँ नि त, फर्स्ट डेटिङ चाहिँ अरे भाइ यस्तो दामी भएको थियो, म बिर्सिनै सक्दिनँ त आम्बो। है अहिले पनि त्यो भ्लग हेर्दाखेरि पनि कस्तो लाग्यो आम्बो। अनि केटा हो होइन, अनि त्यही हो जे होस् होइन, राम्रो लाग्छ होइन, के भन्ने म त्यो चाहिँ बोल्नै आउन्न त नि, के हो के हो क्या सोच्दा पनि लाज लाउँछ यार। अनि केटा हो त्यो तिमीहरूलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ तिमीहरूको गर्लफ्रेन्ड लोयल छ भने चाहिँ होइन, झगडा होस् जेसुकै होस् होइन, तिमीलाई म्यासेज गर्छ होइन, सम्झाउँछ बरु हामी ए त्यो त्यो सल्युसन ढुन्छ, खोज्छ के, खोजेर त्यो सल्भ गर्छ कि समस्याहरू। त्यो ए लाम्बाइ चौडाइ कुरा गर्दैन त्यही हो। सो म चाहिँ त्यही भन्न चाहन्छु। म्यासेज आएर होला त्यो। आज चाहिँ म चाहिँ के गरेको थिएँ नि, गर्लफ्रेन्डसँग दिनभरि बोले छैन कि, अनि त्यसपछि अनि सरी सरी यस्तो यताउति भनेर होइन, त्यो अब त्यस्तो त्यो कस्तो लाग्छ नि होइन, त्यही हो केटा हो। अब रात पनि पर्न लागिसक्यो कि कति बज्यो, पाँच मेबी 5-6 बज्न लाग्यो होला। त्यो आजको भ्लग पनि फिलहाल यति नै हुन्छ। Thank you for watching this video. Subscribe चाहिँ हानेर जानु होला। अनि आज मैले एउटा दामी कमेडी भिडियो बनाएको छु, त्यो चाहिँ सर्ट भिडियोमा हालिदिएको छु, गएर टक्क गएर चेकआउट गरेर चाहिँ हेरेर माया सपोर्ट देखाउनु होला। त्यो म्यासेज आइरहेको ट्याङ ट्याङ इग्नोर होइन त्यो म्यासेज अहिले म सुरु गर्छु। अनि त्यसपछि त्यही हो, आज फिलहाल भ्लग पनि यति नै हुन्छ। Thank for watching this video. Don't forget like, share, subscribe, hit the bell icon. आज यति भन्दै आजको लागि चाहिँ छुट्टी बिदा लिन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद।